बेला मौका जाइल
पेजबाट पढेर सुनाउन सक्दिनँ समयको पाबन्दीले गर्दाखेरि। र जुन मैले पहिलो सम्मान पत्र पढेर सुनाउँदैछु त्यसले सबैको प्रतिनिधित्व गर्नेछ भन्ने कुरो मलाई विश्वास लागेको छ। नेपाल कुमाल समाज सुधार समिति जिल्ला कार्य समिति काठमाडौँ 2076 सम्मान पत्र। नेपालको विभिन्न भूभागमा बसोबास गर्ने कुमाल जातिको परम्परागत भाषा, वेशभूषा, रीतिरिवाज, कला, संस्कार र संस्कृति आदिको मूल्य मान्यताहरूलाई सदैव जीवन्त राख्ने उद्देश्यका साथ विधिवत रूपमा नेपाल कुमाल समाज सुधार समिति दर्ता गराई कुमाल जातिको संस्कार संस्कृतिको संरक्षण तथा सम्वर्धन प्रवर्धन कार्यमा निरन्तर समाजप्रति क्रियाशील योगदान रही विशेष दिनुहुने भएकोले तपाईँ संस्थापक अध्यक्ष श्री सूर्यबहादुर कुमालज्यूलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको भविष्य सदा उज्जवल रहोस्। ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। समितिका केन्द्रीय सचिवालय सदस्य श्री सीताराम कुमालज्यूलाई पनि आफ्नो सम्मान पूर्व केन्द्रीय सचिव जो आफू जुनसुकै अवस्थामा रहे पनि सदा का जिल्ला अध्यक्ष श्री ज्ञानबहादुर कुमालज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। का जिल्ला अध्यक्ष श्री आलोक कुमारज्यूलाई पनि आजको सम्मान पत्र आजको प्रदान गरिएको खेलाडीको तर्फबाट। अब हामी सांस्कृतिक क्षेत्रतर्फबाट सांस्कृतिक क्षेत्रबाट जो आफ्नो त्यसै गरी माटो नाटक वृत्तचित्र बनाएर वास्तविक कुमालहरूको यथार्थलाई प्रस्तुत गर्नुहुने हाम्रा हरिश्चन्द्र कुमालज्यू, त्यसै गरी कुमालहरूको प्रमुख कलाकारितामा जुन बनाइएको एउटा 50 सातहरूका प्रमुख पात्र हाम्रो नुवाकोट जिल्लाका हुनुहुन्छ र अहिले ललितपुरमा बसेर आफ्नो व्यवसाय चलाइरहनु भएको छ। उहाँ एउटा मूर्तिकार पनि हुनुहुन्छ। विद्यार्थीहरू तर्फबाट हाम्रा जीर्णोद्धार गरिदिनुको लागि म अनुरोध गर्दछु। म अब हाम्रो सम्मान पत्र वितरण गर्ने काठमाडौँ जिल्ला कार्य समिति।
कुमाल समाजको जुन चाहिँ संस्थापक अध्यक्षको रूपमा उहाँले संस्था जन्माएर आज हामी यहाँ एकजुट हुने मौका पाइरहेका छौँ र त्यस समाजका संस्थापक अध्यक्ष आदरणीय दाई सूर्यबहादुर कुमालज्यू र अन्य अतिथिगण लगायत सम्पूर्ण उपस्थित कुमाल दिदीबहिनी तथा दाजुभाइहरूमा म गणेश कुमालको तर्फबाट र काठमाडौँ जिल्ला कार्य समितिको तर्फबाट उपस्थित सम्पूर्णमा म अभिवादन टक्राउन चाहन्छु। ज्यू नमस्कार। म हुन त अब अहिले अलिकति यो प्रोग्राम चाहिँ डिस्टर्ब भइरहेको अवस्था छ। म यही मञ्चबाट सम्पूर्ण साथीहरूलाई भित्र आइदिनु हुन म अनुरोध गर्न पनि चाहन्छु र म धेरै कुरा बोल्नुभन्दा पनि खासै म तिन चारवटा पोइन्टमा फोकस भएर चाहिँ आफ्ना केही भनाइहरू राख्न चाहन्छु।
चाहिँ वर्तमान अवस्था कस्तो रह्यो त, कस्तो छ त अहिलेसम्मको भन्ने कुरामा मैले नम्बर 1 मा यसलाई डिस्कस गर्न चाहेँ। पक्कै पनि अघि नै स्वागत मन्तव्य दिने क्रममा अथवा प्रमुख अतिथिज्यूलाई हाम्रो जातिको बारेमा जानकारी गराउँदै गर्दा अध्यक्षज्यूले धेरै कुराहरू समेटिसक्नु भएको छ। र हामी टोटल नेपालमा चाहिँ जुन चाहिँ पपुलेसन सेन्सस 2068 अथवा 2068 सालको जनगणना अनुसार हेर्ने हो भने त्यहाँ हामीले डाटा पाउने रहेछौँ र त्यसमा हाम्रो टोटल नेपालमा चाहिँ 126वटा जातहरू हुनुहुँदो रहेछ र तीमध्ये पनि हामी एथनिक अथवा चाहिँ आफ्नै मौलिकता भएको जात जातिमध्ये हामी 59 कास्ट छौँ र त्यो मध्ये अहिले दुईवटा जातहरू करिब करिब लोपोन्मुख भइसकेको अवस्था हो र बाँकी रह्यौँ हामी चाहिँ 57 जात र त्यो 57 मध्ये कुमाल पनि एक जनजाति मध्ये पनि फेरि त्यहाँ एउटा 1% भन्दा कम टोटल पपुलेसनमा 1% भन्दा कम हुने जातलाई चाहिँ हामी मार्जिनलाइज सोसाइटी भन्छौँ, जसलाई हामी चाहिँ सीमान्तकृत वर्ग भन्छौँ र त्यो मध्ये कुमाल पनि एउटा पर्छ। अब जनजाति मध्ये भित्र हेर्ने हो भने हामी चाहिँ करिब करिब 8औं जातमा पर्ने रहेछौँ पपुलेसनको हिसाबले हेर्ने भने, र टोटलमा हेर्ने भने हामी 0.46% छौँ। त्यो भनेको 1,21,100 कति 96 छ क्या हो। त्यसैले गर्दा त्यो जातलाई, त्यो जातको स्ट्याटिस्टिक्स हेर्ने हो भने पनि 2058मा भन्दा 2068मा चाहिँ घटेर आइरहेको छ। यो आफैमा वैज्ञानिक छैन भन्ने मेरो बुझाइ छ। किन भन्दा 58मा भएको जातको सङ्ख्या 68मा आउँदा घट्दैन। किन भन्दा हाम्रो इन्क्रिमेन्ट रेट हेर्ने हो भने पनि तपाईँको 1 पोइन्ट करिब करिब अहिलेको अवस्थामा हेर्ने हो भने 1.35% एनुअल ग्रोथ रेट छ, बढिरहेको अवस्था छ। त्यसको अवस्थामा हेर्ने हो भने हाम्रो पर इयर चाहिँ एराउन्ड चाहिँ 2000 पपुलेसन चाहिँ ग्रोथ हुनुपर्ने हो। त्यो अवस्थाले हेर्ने भने 58देखि 68सम्म आउँदा एराउन्ड हाम्रो 20,000 एटलिस्ट पनि इन्क्रिमेन्ट हुनुपर्ने, तर त्यो देखिएन, उल्टै घटेर आयो। र अहिलेको अवस्थामा हेर्ने भने तपाईँको मलाई लाग्छ करिब करिब हामी 2 लाखको हाराहारीमा पुग्नुपर्ने अवस्था हो र त्यो हामी हाम्रो जनगणनामा देखिएको छैन। त्यो एउटा रिजन के हुनसक्छ भन्दाखेरि हामीले हाम्रो कास्टलाई एक्ज्याक्टली डाटा लिने मान्छेहरूलाई भनेका छैनौँ। हाम्रा थरहरू राखिएका छन्, कुमाल भनेर राखिएको छैन। कसैले फलफाइल लेख्नुहुन्छ, कसैले मुखिया लेख्नुहुन्छ, कसैले गरुङ्गे लेख्नुहुन्छ, कसैले बगाले लेख्नुहुन्छ, कसैले सुमाल लेख्नुहुन्छ। त्यसले गर्दाखेरि तिनीहरू चाहिँ अन्यमा पर्दा रहेछन्, जसले गर्दा हाम्रो पपुलेसन घटेको हुनसक्छ भन्ने मलाई लाग्दछ। र ल्याङ्ग्वेजमा हामी 136, 126 जातमध्ये हामी ल्याङ्ग्वेजमा चाहिँ करिब करिब 123 चाहिँ मदर टङ रहेछ नेपालमा, 123वटा चाहिँ मातृभाषाहरू रहेछन्। अब 126वटा जातमध्ये 123वटा मातृभाषाहरू छन् भने पक्कै पनि हामी त्यो हाम्रो कुमाल भाषा त्यो भित्र छ भन्ने मलाई लाग्छ। तर यो कुमाल भाषा मैले देखेसम्म हाम्रो गोर्खाको अलिकति सीमित क्षेत्रमा बोलिँदो रहेछ। त्यसपछि म्याक्सिमम् बोल्ने भनेको यो पाल्पा र अर्घाखाँची मैले देखेको। अनि त्यसपछि आएर चितवनतिर म बोलेको देख्दिनँ, नवलपरासीतिर पनि बोलेको देख्दिनँ, होइन? त्यो कारणले गर्दा यो भाषा भनेको चाहिँ फेरि यस्तो रहेछ कि पहिचानको चाहिँ पहिलो आधार रहेछ। पहिचान, कुमालको पहिचान कोही पत्रकार भएर अथवा कोही डाक्टर भएर, कोही वकिल भएर अथवा कोही इन्जिनियर भएर हुँदैन। म आफैमा इन्जिनियर हो, म मास्टर डिग्री अफ इन्जिनियरिङमा डिस्टिङसन ल्याएको मान्छे, 82% छ मेरो। तर के मेरो त्यो डिग्रीले मेरो जातिलाई पहिचान झल्काउँछ त? झल्काउँदैन। साथीहरूमा यहाँ विवाद पनि भएको थियो, मलाई पनि सम्मान गरौँ, मैले नगर्नुहोस् भन्दै। मेरो कन्ट्रिब्युसन समाजको लागि के त? मेरो यो त पढ्नु त मेरो खुबी हो, मैले पढेँ, मेरो जीविकोपार्जन गर्नको लागि मैले एउटा पेसा चुनेको मात्रै हो, तपाईँहरूले पनि त्यही चुनेको हो।
त्यसैले गर्दा सम्मान गर्दाखेरि एउटा के गर्नुपर्छ भन्दाखेरि एउटा सर्टेन कन्ट्रिब्युसन हुनुपर्छ, नोबिलिटी हुनु पर्यो, काममा नोबिलिटी आउनु पर्यो। हामीले त मैले विरोध गर्न खोजेको होइन, फेरि तपाईँहरूलाई हाम्रो केही त्रुटिहरू भएका हुन्, त्यसलाई मैले यो मानेमा भन्न खोजेको हो कि भोलि अर्को जिल्लाले कार्यक्रम गर्दाखेरि त्योबाट लेसन लिनुपर्छ भन्ने मेरो मान्यता हो। किन भन्दाखेरि सम्मान त्यतिकै दिनुहुन्न, हाम्रो नेपाल सरकारले शहीद घोषणा जस्तो गरेर गर्नु हुँदैन। जो पाएलाई पनि शहीद, एक्सिडेन्टमा मान्छे मर्छ, एउटा दलले चाहिँ आन्दोलन गर्छ अनि त्यसपछि उसलाई चाहिँ शहीद घोषणा गर्दा जस्तो गर्नु हुँदैन। सम्मान भनेको त्यो एकदमै राम्रो चिज हो, तर त्यसलाई चाहिँ एउटा सर्टेन क्राइटेरिया मिलाएर पर्सनहरूलाई दिनुपर्छ, नोबिलिटी भएको मान्छेहरूलाई दिनुपर्छ। जस्तै नोबिलिटी भनेको मैले के त भन्दाखेरि जस्तै हरिशजीले चाहिँ एउटा माटो भन्ने जुन चाहिँ डकुमेन्ट्री बनाउनु भयो, that is the nobility. त्यो पहिला उहाँले गर्नुभएको, त्यसै कारणले गर्दा त्यो काम सानो ठुलो भन्ने कुरो होइन, नोबिलिटी चाहियो, त्यो बेला उहाँ सम्मानित हुनुहुन्छ। त्यस्तै मैले यहाँ एउटा सम्मान गर्दै गर्दा एउटा बुक निकालेको मान्छेहरूलाई कसैलाई पनि सम्मान गरेको देखिनँ। बुक हाम्रो समाजमा तिन चारजनाले बुकहरू प्रकाशित गरिसक्नु भएको छ। त्यो रिटर्न डकुमेन्ट हो, त्यो इतिहास हो, उहाँहरूलाई सम्मानित गर्नु पर्थ्यो, उहाँहरूलाई भएन। जस्तै दलबहादुर सर हुनुहुन्छ, जुन चाहिँ हाम्रो मौलिकताको गीतलाई चाहिँ एउटा चाहिँ भिजुअल्ली उहाँले चाहिँ क्याप्चर गरेर राख्नु भएको छ, त्यो इतिहास हो, त्यो नोबिलिटी हो, सम्मान त्यो टाइपले गर्नुपर्छ। त्यसै कारण अब आउने कार्यक्रमहरूमा अन्य जिल्लाहरूले त्यो पाठ सिक्नुपर्छ भन्ने सेन्समा मैले भनेको हो। हामी परिपूर्ण छैनौँ, हाम्रा गल्ती हुन्छ, त्यो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ र त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र साथीहरूको ध्यान अन्यत्र मोडिएको छ। र मैले भाषाको कुरा गर्दै थिएँ। भाषामा वा भाषा आयोगको विभिन्न वर्कसप सेमिनारहरूमा हाम्रो जुन पत्रकारजी गणेश कुमार कुमालजी हुनुहुन्छ, त्यस्तै जनजाति महासङ्घको सचिव चाहिँ श्रुति कुमालजी बाहिर बसेर खाजा खाइरहनु भएको छ सायद, उहाँहरू हुनुहुन्छ, उहाँहरू वर्कसपमा पार्टिसिपेट भइरहेको मैले देख्छु। पक्कै पनि भाषा संरक्षणमा हामी लाग्नुपर्छ। तर यो भाषा आयोगले अहिले के गरिरहेछ भन्दाखेरि हाम्रो शिक्षामा चाहिँ आफ्नो मातृभाषालाई कसरी समाहित गर्ने भन्ने कुराहरू चाहिँ अहिले चाहिँ निकै नै डिस्कस भइरहेको कुरा हो। मैले अस्ति एकजना भेटेको थिएँ, अनन्त सुमालज्यू, जो चाहिँ संस्थापक सदस्य पनि हुनुहुन्छ क्यारे, उहाँ चाहिँ आउँदै हुनुहुँदो रहेछ, मलाई फोन गर्नुभएको थियो। अनि के कामले दाइ आउनुभयो त नि भन्दाखेरि यो चाहिँ सानो ठिमी भक्तपुरले प्राइमेरी लेभलको शिक्षामा चाहिँ आफ्नो भाषालाई चाहिँ कसरी चाहिँ इन्कर्पोरेट गर्ने भन्ने विषयलाई चाहिँ उहाँलाई विज्ञको रूपमा बोलाएको रहेछ र 15 दिनको त्यो चाहिँ वर्कसप चलेछ। उहाँहरूले हाम्रो कुराहरू दियौँ, त्यसपछि उहाँहरूले सोच्नुहुन्छ, सम्बन्धित संस्थाहरूका मान्छेहरूलाई बोलाउनुहुन्छ होला, हामीले जानेका कुराहरू यसरी राख्दा यसरी गर्दा बेटर होला भन्ने तरिकाले आइडिया दिउँ भन्ने हुन्थ्यो। त्यसैले त्यो भाषा हामी चाहिँ कस्तो भन्दाखेरि फेरि त्यो कुमाल भाषामै पढ्यो भने चाहिँ एकदमै राम्रो होला भन्ने सेन्समा मैले भन्न खोजेको होइन। भाषा भनेको के हो भन्दाखेरि पहिचान हो, त्यो हामीले बोल्न जान्नुपर्छ। त्यही टोनमा पढ्दैमा हाम्रो चाहिँ अब्बल दर्जाको हामी मान्छे भइन्छ भन्ने होइन, अथवा इङ्ग्लिसमा पढ्दैमा हाम्रा बच्चा बच्ची ठुला हुन्छन् भन्ने होइन। यसको मतलब इङ्ग्लिस बोल्नै हुन्न भन्ने पनि मैले होइन। इङ्ग्लिस त्यो मानेमा चाहिन्छ जतिखेर चाहिँ हामी चाहिँ बाहिर रिसर्च गर्न जान्छौँ, जतिखेर हामी बाहिर पढ्न जान्छौँ। अदरवाइज नेपालमा बस्दाखेरि तपाईँ जुन ल्याङ्ग्वेजमा दखल हुनुहुन्छ त्यही ल्याङ्ग्वेजमा बोल्नुहोस्, जुन ल्याङ्ग्वेजमा तपाईँले बोलेको अर्कोले सजिलै बुझ्न सक्छ त्यो ल्याङ्ग्वेजमा बोल्नुहोस्। त्यो भाषा भनेको language is just the medium of communication भन्छ क्या, त्यो ठुलो चिज होइन। त्यो नेवारले बोलेको पनि त्यही हो, हाम्रो कुमालको भाषा बोलेको पनि त्यही हो, मैले नेपाली बोलेको पनि त्यही हो। कसैलाई त्यो डिस्क्रिमिनेट गर्नु हुँदैन भाषा ल्याङ्ग्वेजको आधारमा चाहिँ। त्यो कारणले गर्दा यो भाषालाई संरक्षण गर्नुपर्छ। तर संरक्षण गर्दै गर्दाखेरि कुमाल भाषामा यदि किताब निकालियो भने प्राइमेरी लेभलमा लाग्यो भने हाम्रा कुमालका दाजुभाइका छोराछोरीले कतिले चाहिँ त्यो पढ्छन् त? त्यो सम्भव होला? त्यो नहुन सक्छ। त्यस कारणले गर्दा मैले यो भाषाको बारेमा अलिकति मैले आफ्नो विचारहरू राखेँ। र अर्को कुरा के हो भन्दाखेरि हाम्रो यो कल्चरल, अघि मेयर साहबले पनि भन्नुभयो जुन टुरिज्म सेक्टर नेपालको मेन इन्कम सोर्स भनेकै टुरिज्म हो। त्यो टुरिज्मलाई हामीले बढुवा के अरे प्रोत्साहन गर्नको लागि हाम्रो चाहिँ कल्चरलाई, हाम्रो ल्याङ्ग्वेजलाई, हाम्रो रिलिजनलाई अथवा हाम्रो यो वेदर डाइभर्सिटीलाई कसरी चाहिँ हामीले चाहिँ विश्व सामु चाहिँ झल्काउने भन्ने कुरामा हामी फोकस हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो पक्कै पनि जिल्ला समिति लगायत केन्द्रीय समितिले त्यस्ता कामहरूमा पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र सुरुमा दोस्रोमा कुरा आयो कुमालको पेसा। अब पेसा क्रिएटिभ, अहिले त त्यो मान्छे म भेट्दिनँ है, इतिहास पढ्दै जाँदाखेरि हामी केही पनि होइनौँ। हाम्रा अहिलेका जति पनि मान्छे रिसर्चमा लाग्नु भएको छ उहाँहरू ठुलो होइन। हाम्रा पूर्वजहरू चाहिँ यति ठुलो हुनुहुँदो रहेछ, उहाँको दिमाग यति ब्रोड माइन्डेड हुनुहुँदो रहेछ कि म छक्क पर्छु अहिले। म कहिलेकाहीँ फुर्सद भयो भने पुराना पुराना ग्रन्थहरू पढ्छु, पुराना पुराना बुकहरू पढ्छु र त्यहाँबाट इनोभेसन आउँदो रहेछ। जस्तै हाम्रो पेसा माटोको भाँडा बनाउने जुन चाहिँ हाम्रो चाहिँ एउटा चक्र छ, त्यो चक्रको माध्यमबाट एउटा कलात्मक ढङ्गबाट माटोको विभिन्न सामानहरूलाई चाहिँ निकाल्नु भनेको त्यो आफैमा चुनौतीपूर्ण कला हो। त्यो कलालाई विश्वभरिका मान्छेहरूले सम्मान गर्छन्, तर नेपालमा हामी त्यसलाई डिस्क्रिमिनेट गऱ्यौँ, डिस्क्रिमिनेसनमा राखिदियौँ। हाम्रा त्यतिखेरका सुकिला मुकिला भन्दाउँदाहरूले अथवा हाम्रा तत्कालीन अवस्थामा सम्भ्रान्त परिवारका मान्छेहरूले के गर्थे भन्दा यो त फोहोरी पेसा, यो त अलिकति खस्यो भने फुटिहाल्छ, त्यो कलाको सम्मान गरेन। कलाको सम्मान नगर्दै गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो कला बिस्तार बिस्तार एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर्मेसन चाहिँ नहुँदो रहेछ। त्यसो गर्दै गर्दा हाम्रो जुन चाहिँ माटोको भाँडा बनाउने कला थियो त्यो विस्थापित हुँदै गयो र आज अहिले लोपोन्मुख अवस्थामै छ। तर त्यही चिजबाट आजका मान्छेहरूले आज हामी चाहिँ विभिन्न सेरामिक उद्योगहरूका सामानहरू नै युज गर्छौँ। त्यो काइन्ड अफ माटो नै हो, सेरामिक भनेको पनि काइन्ड अफ माटो नै हो। त्यसको त्यो अलि हाम्रो जस्तो छिटो फुट्दैन मात्रै त्यति हो। त्यसलाई हामीले व्यवसायीकरण गर्न सकेनौँ, जसले गर्दा हामीले चाइनिज भाँडाहरू, इन्डियन भाँडाहरू किनेर आज हामी आफै चलाइरहेका छौँ। हाम्रो त्यो पेसालाई अलिकति मोडर्नाइज गरेर लैजान सकेको भए सायद हामी बिचका साथीहरू नै उद्योगपति बन्न सक्नुहुन्थ्यो जस्तो मलाई लाग्दछ। त्यसैले मैले भन्न खोजेको के हो भन्दाखेरि यो सबैभन्दा ठुलो घातक त्यो समाजको लागि, त्यो सोसाइटीको लागि अथवा त्यो नेपालको लागि, राष्ट्रको लागि के हुँदो रहेछ भन्दाखेरि यो ज्यानमारा पनि त्यति खतरा हुँदो रहेनछ। यो ज्ञानमारा भनेको एकदमै खतरा चिज रहेछ। ज्यानमाराले एउटा ज्यान सकाइदिन्छ, सक्यो। त्यो क्रिमिनल होला, त्यो आफैमा जान्छ, एउटा पुलिस कस्टडीमा जान्छ, जेलमा जान्छ, बस्छ, सर्टेन चाहिँ उसको पनिसमेन्ट होला, आउँछ फेरि। तर यो ज्ञानमाराहरूले त यस्तो गरिदिँदो रहेछ कि त्यो होल सोसाइटीलाई तहस नहस पारिदिँदो रहेछ। र त्यो सोसाइटी मिलेर के बन्दो रहेछ भन्दाखेरि एउटा राष्ट्र बन्छ। भनेपछि अब त्यो राष्ट्रबाट नै त्यो हाम्रो मौलिकता, त्यो कलाकारिता बिलाएर जाँदो रहेछ है। त्यसैले गर्दाखेरि मैले के भने भन्दाखेरि यो हाम्रो चाहिँ यो भाषा छ अथवा हाम्रो संस्कृति छ, हाम्रो कला छ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्ने भन्ने लाग्छ। अब शैक्षिक अवस्थाको त कुरा यो समाजले गरेर पनि हुँदैन, यो आफैमा आफै जाग्नुपर्छ भन्ने लाग्छ मलाई। समाजको कुनै अध्यक्षले तिमीहरू पढ भनेर त्यो कहिले पनि त्यो आउँदैन, तैपनि एउटा चाहिँ अभियानको रूपमा चाहिँ चलाउनुपर्छ भन्ने छ। र राजनीतिको त कुरै नगरौँ, सबैभन्दा राजनीति हाम्रो नेपालमा बिग्रिएको छ, त्योभन्दा पनि अझ ठुलो राजनीति हाम्रो समाजमा बिग्रिएको छ। सुन्ने मान्छेहरू यहाँ हुनुहुन्न, मलाई कुरा सुनाउनु मन थियो र सबै मान्छेहरू जुन कुरा सुन्नुपर्छ, सुन्ने ठाउँ हुनुपर्छ, त्यहाँ आउँदैन, किनभने उनीहरूलाई पच्दैन, सुन्ने ठाउँमै आउँदैन। राजनीतिले हाम्रो समाज एकदमै बिग्रिएको छ, एकदमै झगडिएको छ। एउटाले अर्कोको अस्तित्व स्वीकार नगर्ने, एउटा गएको कार्यक्रमका अरू जानै नहुने, हेर्नुहोस् है, पोर्टफोलियो मैले भन्नै पर्छ केही साथीहरूलाई, आफ्नो पोर्टफोलियो के हो भन्ने कुरो उहाँहरूलाई थाहै छैन। म अगाडि बस्नुपर्छ, सिद्धियो। मलाई प्रमुख अतिथि बनाएन भने अर्कोलाई बनाउनुहोस्, म आउँदिनँ। त्यो होइन। हाम्रो नेपाली कल्चर यस्तो नराम्रो छ। यहाँ आसन ग्रहण गराउँदा के गर्ने हो भन्दाखेरि वास्तवमा भन्ने भने प्रमुख अतिथि र सभापति मात्रै राखिदिने हो, सिद्धियो। बाँकी अरू सबै ड्यासमा बस्ने हो। त्यो हाइफाई गरेर केही हुनेवाला छैन। सम्बोधनमा त्यो भएभरको चाहिँ 25-30 जनाको नाम भन्ने होइन। डियर प्रेसिडेन्ट, त्यसपछि चिफ गेस्ट, त्यसपछि लेडिज एन्ड जेन्टलम्यान, सक्यो। नयाँ सुरुवात त्यहीँबाट गर्नुपर्ने हुन्छ। तर हाम्रो समाजमा त्यही आसन ग्रहणको कुरालाई लिएर अहिले विवादित भइरहेछ समाज। त्यसै कारण त्यो हुनुहुन्न भन्ने मलाई लाग्छ। र लास्टमा भन्नुपर्ने गर्दा हाम्रो नेपालको जुन चाहिँ नेतृत्वहरू छ 2050 सालदेखि अहिलेसम्म आएको निकै सम्मानित हुनुभयो, उहाँहरूलाई मेरो पनि शुभकामना छ। उहाँको लाइफ एकदमै खुसी साथ सुखी साथ बित्योस् भन्ने नै चाहन्छु। तर यसो भन्दै गर्दा मैले भन्नै पर्छ कि 2050बाट आजसम्म 2076 सालसम्म आउँदाखेरि मैले त्यो संस्थाको लिगेसी मात्रै बचाइराखेको छ, कन्ट्रिब्युसन केही पनि भएको छैन। मैले देख्दा त इफेक्टिभ रूपमा आउटपुट केही पनि देखिएको छैन। सूर्यबहादुर दाईले एउटा चाहिँ संस्था जन्माइदिनु भयो, त्यो आफैमा राम्रो काम हो, तर त्यसको कन्टिन्युटी दिँदै गर्दाखेरि हामी अध्यक्ष बन्ने काम मात्रै गरेका छौँ। कुमाल समाजलाई कहाँ पुर्यायो त? कुमाल समाजमा त्यसले के कन्ट्रिब्युसन गर्यो त भन्ने कुराहरू केही पनि देखिँदैन। त्यसपछि आयो हाम्रो भक्तबहादुर गैरुङ्गेजी आउनुभयो। भक्तबहादुर गैरुङ्गेजी पनि एकदमै डाइनामिक हुनुहुन्थ्यो मैले उहाँलाई चिन्दाखेरि, तर उहाँको असामयिक निधन भयो। त्यसपछि हाम्रो अर्जुन दाईले लिनुभयो र अर्जुन दाईको पालादेखि फुट आयो। अहिले दाई हुनुहुन्न, दिदी पनि हुनुहुन्न, कल्पना दिदी, उहाँहरूकै पालाबाट फुट आएको। उहाँहरूले एकातिर गठन गर्नुभयो। भक्तबहादुर गैरुङ्गे लगायत यो संस्थापक यो बागवीर लगायत यो को को सुमालहरू को को भएर अर्कोतिर गठन गरिदिनु भयो, महाधिवेशन गरिदिनु भयो। त्यतिखेर अहिले जस्तो फेसबुक थिएन, त्यही भएर बाहिर आएन, नत्र अहिले पनि त्यतिखेर नै आउँथ्यो। त्यसपछि आएर जितबहादुर दाईले अलिकति थाम्नुभयो, त्यतिखेर फेरि एउटै समाज भयो र जतिखेर नगेन्द्र कुमारलाई ह्यान्डओभर भयो, ह्यान्डओभर हुन नपाउँदै फेरि अर्को निस्कियो। त्यस कारण त उनीहरूले यसै नै चलिरहेको छ, राजनीतिमा चलिरहेको छ समाज, कन्ट्रिब्युसन केही पनि छैन। अहिले आएर त केवल पालपाली र नरेन्द्र मान्जीले त झन् संस्था त लोपै हुने लागिसक्यो। अब मेरो मतलब के हो भन्दाखेरि हामी कुमाल बुद्धिजीवी परिषद गठन गऱ्यौँ र त्यसले चाहिँ एउटा मिलाइदियौँ। हाम्रो काम भनेको त्यो मिलाउने मात्रै थिएन, त्यस पछाडिको अभिभावकत्व हामीले निभाउन सकिरहेको अवस्था छैन अथवा उनीहरूले हामीलाई त्यो मानिरहेको छैन। अब पक्कै पनि त्यसको बारेमा जुन चाहिँ काठमाडौँ जिल्ला समिति लगायत बुद्धिजीवी परिषदले केही पहल कदमी चाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा अब मैले यति भनिरहँदा मैले धेरै लामो बोल्न पनि चाहिनँ, किन भन्दा मान्छे पनि छैन होइन, कतिलाई बोर पनि लागिसक्यो होला। सो मैले मात्रै के पनि भन्छ, अहिले यति बोलिराख्दाखेरि मान्छेहरू त्यति वक्ताहरू मैले देखिनँ, अहिले धेरै घर हिँडिसक्नुभयो। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि कसैले के बोल्यो भन्दा हामी के गर्छौँ भन्दाखेरि कसैको भाषण के को लागि सुन्छौँ भन्दा रिप्लाई के गर्ने भनेर मात्रै सुन्छौँ। भन्छ क्या एउटा इङ्ग्लिसमा भन्छ, we just listen to, we just के अरे लिसन टु रिप्लाई भन्छ क्या, we never listen to understand भन्छ। हामी त्यसले के बोल्यो त्यसलाई कसरी चाहिँ तल पार्ने भनेर मात्रै सोच्ने हो, तर उसले के बोलिरहेछ भन्ने कुरा डेप्थमा गएर बुझ्दैन। उसले मलाई क्रिटिसाइज गर्यो भने जवाब इँटाको जवाब पत्थर हो कि के भन्छ नि, फर्काइदिइहाल्ने। उसले बोलेको कुरा भित्रभित्र अलिकति डेप्थमा रिसर्च गरेर ठिक हो कि होइन भनेर नजान्ने। त्यसैले त्यो बानीको विकास हामीले गर्नुपर्छ भन्ने साथीभाइ दिदीभाइ तथा दाजुबहिनीहरूमा फेरि पनि यो निकै राम्रो कार्यक्रम हो यो। यस कार्यक्रम मार्फत र छठ पनि हामी मनाउँदा मनाउँदैनौँ तैपनि हाम्रो नेपालको राष्ट्रिय चाड नै हो। त्यसैले गर्दा सम्पूर्ण उपस्थित महानुभावहरूको दसैँ हर्षोल्लासका साथ बितोस्। आफ्नो जुन चाहिँ क्षमता छ, आर्थिक हैसियत छ, त्यही अनुसार हामी खुसी भएर मनाउनुपर्छ। कसैको कपी गरेर हामीले तडक भडक तरिकाले दसैँ तिहार अथवा जुनसुकै चाडपर्व मनाउनुहुन्न। तपाईँ आफ्नो खुसीले त्यो दसैँलाई सेलिब्रेट गर्नुपर्छ भन्ने म चाहन्छु र त्यसरी नै तपाईँहरूले सेलिब्रेट गर्नुहुनेछ भन्ने आशा राख्दै फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मञ्चबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दसैँ तिहार र छठ पर्वको शुभकामना तथा विभिन्न व्यक्तित्वहरूलाई सम्मान कार्यक्रमका सभापतिज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म शान्ति कुमाल बुढाथोकीको तर्फबाट यस आउँदै गरेको विजयादशमी, दीपावली तथा छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई यस कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिन र साथै मलाई अर्को पनि एउटा खुसीको कुरा के लागेको छ भने यस कार्य समितिले मैले गरेको योगदान, एउटा व्यवसायमा गरेको योगदानलाई कदर गर्दै सम्मान स्वरूप मलाई सम्मानित पनि गरिदिनु भएको छ। यो दुवै अर्थमा म यस जिल्ला कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यस कार्यक्रमलाई अलिकति भव्य रूपमा हामीलाई मनाउन मन लागिरहेको थियो। एउटा महिला प्रतिनिधित्व गर्दै, महिलाहरूको प्रतिनिधित्व गर्दै उपस्थित हुँदाखेरि मलाई के लागिरहेको छ भने हामी सम्पूर्ण हामी कुमाल समाज नै पछाडि छौँ भनेर हामीले हरेक ठाउँमा हरेक कार्यक्रमहरूमा भन्ने गर्छौँ। त्यसमाथि पनि महिलाहरूको हाम्रो स्थिति त झनै पछाडि छ। देशकै कुरा गर्ने हो भने पनि हामी महिलाहरू चाहिँ 51% जनसङ्ख्या ओगटेको हामी महिलाहरू जुन अरू पुरुष बराबर हामी सामाजिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा हामी धेरै पछाडि छौँ। हामीलाई नेपाल सरकारले महिलाहरूको उपस्थिति भएन भनेर नै हामी 51% जनसङ्ख्या भएको महिलाहरूलाई 33% चाहिँ आरक्षण नै दिएको छ। किनकि त्यो 33% महिला पनि हाम्रो नेतृत्वमा पुग्न सकेका छैनौँ। त्यसैले हामी महिलाहरूले पनि बुझ्न जरुरी छ। हामी हरेक ठाउँमा जाँदाखेरि गुन्यो चोली लाएर राम्री भएर एउटा शोभाको लागि मात्रै जाने होइन कि हामी त्यहाँ गएर हामी पनि केही गर्न सक्छौँ, बोल्न सक्छौँ भनेर आफ्नो एउटा क्षमतालाई प्रदर्शन पनि गर्ने हामीले बानी बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। हामी पनि महिला भएर पुरुषले गर्न सक्ने काम हरेक काम हामीले गर्न सक्छौँ। त्यसको उदाहरण हाम्रो देशमा पनि प्रशस्तै छन्। जसरी अहिले हाम्रो देशको राष्ट्रपति महिला हुनुहुन्छ, यहाँभन्दा अगाडि पूर्व प्रधान न्यायाधीश पनि महिला हुनुहुन्थ्यो, सभामुख महिला हुनुहुन्थ्यो। त्यसै गरेर हाम्रो देशमा पनि उच्च तहमा महिलाहरूले नेतृत्व गरेर आफ्नो एउटा कार्यकुशलता पुरुषले भन्दा पनि राम्रोसँग निभाइसकेको सन्दर्भमा हामी कुमाल महिलाहरू पनि जसरी पुरुषहरूले हाम्रो समाजको चिन्ता गर्नुभएको छ, हामी कुमालको भाषा के हो, वेशभूषा के हो, संस्कृति के हो भनेर चिन्तन गरिरहनु भएको छ, उहाँहरू सङ्घर्ष गरिरहनु भएको छ। त्यस्तै गरेर हामी महिलाहरू पनि अगाडि बढ्न जरुरी छ, उहाँहरूलाई साथ दिन जरुरी छ। हामीले पनि गर्न सक्छौँ, हामी पनि, हाम्रो पनि समाजप्रति केही योगदान छ भन्ने कुराहरू हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ बानी के छ भने महिलाहरूलाई चाहिँ धेरै कुरा गर्न आउँछ। महिलाहरू भेट भयो भने त 3 दिन 3 रातसम्म पनि कुरा गरेर थाक्दैनन् भनेर हामीले चाहिँ पुरुषहरूबाट अथवा समाजबाट पनि त्यस्तो एउटा ट्याग पाएका छौँ। तर जहाँ हाम्रो अधिकारको कुरा हुन्छ, जहाँ हाम्रो नेतृत्वको कुरा हुन्छ, जहाँ हाम्रो अस्तित्वको कुरा हुन्छ, त्यो ठाउँमा चाहिँ हाम्रो आवाजै निस्किँदैन। हामीलाई पँध्यारोमा कुरा गर्न आउँछ, हामीलाई झगडा गर्न आउँछ, दिदीबहिनी भेट हुँदाखेरि कुरा गर्न आउँछ, तर जहाँ चाहिँ हाम्रो नेतृत्वको कुरा हुन्छ, हामी पनि मानव हो, हामीले पनि अरू मानिस बराबर हाम्रो अस्तित्व चाहिन्छ भन्नको लागि त आफू पनि त जागरुक हुनु पर्यो नि त। त्यो ठाउँमा गएर हामीले पनि आवाज उठाउनु पर्यो, प्रतिनिधित्व गर्नु पर्यो र आफ्नो हक अधिकारहरू माग्नु पर्यो। त्यसै त कसैले पनि आएर अब ल तिमीहरू यस्तो भएछौ भनेर त दिँदैनन् नि त। त्यही भएर हामी महिलाहरू कुरा गर्न सक्छौँ भने त्यो ट्यागलाई चाहिँ हामीले चाहिने ठाउँमा गएर पनि प्रयोग गर्नु पर्यो कि। साँच्चीकै हो रहेछ, महिलाहरू कुरा मात्रै काट्न जानेका छन् भने त उनीहरू त त्योभन्दा पुरुषभन्दा पनि ठुला ठुला कुराहरू, एउटा नीति नियम बनाउने कुराहरूदेखि लिएर सम्पूर्ण कुरामा अगाडि रहेछन् भनेर हामीले एउटा उदाहरण देखाउन जरुरी छ जस्तो लाग्छ। अब म आज यहाँ महिला उद्यमी भनेर सम्मानित हुँदै गर्दा अलिकति मेरो आफ्नो स्टोरी पनि यहाँहरूलाई सेयर गर्न मन लाग्यो, ताकि हजुरहरूलाई पनि अथवा अरू कुनै दिदीबहिनीहरूलाई पनि एउटा प्रेरणा मिलोस्। म पनि बिहे गरिसकेपछि दुईवटा बच्चा जन्माएर हुर्काउँदै गर्दाखेरि मलाई मेरो श्रीमानले आफ्नो व्यवसायमा सँगसँगै अगाडि लग्नुभयो र म उहाँसँग उहाँको हरेक कामहरू सघाउँदै गएँ र आज हामी एउटा श्रीमान श्रीमती नै सफल व्यवसायी हुन सफल भएका छौँ। हामीले हस्तकला फ्याक्ट्री जुन चाहिँ हामीले धेरै कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यसको हेड अफिस चाहिँ हाम्रो यहीँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 मा छ, जहाँ चाहिँ हाम्रो 80 देखि 100 जना दिदीबहिनीहरूले काम गर्नुहुन्छ र त्यसको ब्रान्च फ्याक्ट्री चाहिँ हाम्रो चितवन भरतपुर महानगरपालिका 28 मा छ, जुन चाहिँ हामी दुवैजनाको जन्मस्थल पनि हो र त्यहाँ चाहिँ 200 देखि 300 जना हाम्रा दिदीबहिनीहरू रोजगारमा संलग्न हुनुहुन्छ। त्यसै भएर हामी चाहिँ श्रीमानले कमाएर ल्याउँछन् क्यारे, हामी घरमा बस्ने हो, छोराछोरी पाउने हो, बुढाले खर्च पुऱ्याइहालेका छन् भन्ने धारणाबाट अगाडि बढेर अलिकति माथि बढेर हामी आफै आफ्नो पहिचान बनाउनुपर्छ, अस्तित्व बनाउनुपर्छ। हामी दुवैजना मिलेर काम गऱ्यौँ भने परिवारलाई पनि अगाडि बढाउनलाई, समाजलाई अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने हामीले सधैँ सोच राखेर श्रीमानसँग मिल्ने पेसा छ भने श्रीमानसँग मिलेर काम गर्ने, होइन छैन हामी अरू कुनै पेसामा हामी दक्ष छौँ भने त्यही अनुसारको कसैको डर धक लाज केही पनि नमानिकन, सानो ठुलो केही पनि हुँदैन। काम भनेको काम हो, कामलाई सम्मान गर्नुपर्छ। हामी जेमा हामी पोख्त छौँ, यदि हाम्रो पढाइ लेखाइ छ, डिग्री राम्रो छ भने हामीले त्यही किसिमको जबहरू अप्लाई गर्ने होइन। हामी टाइममा पहिला पढ्न पाइएन भने पनि विभिन्न सिपमूलक तालिमहरू हुन्छन्, ती तालिमहरूमा गएर आफूले सिप सिक्ने, त्यही किसिमको हामीले रोजगार गर्न सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आज म जुन ठाउँमा छु त्यो चाहिँ मेरो श्रीमानको सहयोग र म आफै आफ्नो पनि मेहनत, यो सबैले गर्दाखेरि म अहिले विभिन्न ठाउँमा एउटा महिला उद्यमी भनेर सम्मानित हुँदै विदेशको पनि विभिन्न ठाउँहरूमा, म युरोपको पनि धेरै ठाउँहरूमा यो ट्रेड फेयर भन्छ, व्यापार मेलाहरूमा भाग लिन जान्छु। त्यसै गरेर एसियाको पनि धेरै ठाउँहरू घुम्ने मौका पाएको छु। यो सबै म एउटा हाउसवाइफ मात्रै हुन्छु, गृहिणी मात्रै हुन्छु भनेर सोच राखेर दुईवटा छोरा हुर्काएर बसेको भए लाउन खान त पुग्थ्यो नै र मेरो परिचय एउटा विशाल कुमालको श्रीमती भन्नेमा मात्रै सीमित हुन्थ्यो। तर अहिले उहाँको सहयोग र मेरो आफ्नो मेहनतले गर्दा म आफै पनि उद्योगी, महिला उद्योगी शान्ति बुढाथोकी कुमाल भनेर चिनिन पाउँदा मलाई एकदमै गर्व लाग्छ। त्यही भएर म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्छु, तपाईँहरू पनि जसले गरिरहनु भएको छ त्यो पनि राम्रो छ, नगर्नु भएको दिदीबहिनीहरूलाई पनि म यो स्टेजबाट आग्रह गर्न चाहन्छु, हामी पनि केही गरौँ, आय आर्जन हुने कामहरू गरौँ र आफ्नो खुट्टामा आफै उभिएर परिवारको सहयोगको लागि श्रीमानको अथवा परिवारको हात बढाउँ भन्न चाहन्छु। अर्को कुरा फेरि के छ भने हाम्रो समाजमा धेरै महिलाहरूले गर्न चाहनुहुन्छ तर उहाँहरूलाई सपोर्ट मिल्दैन के। सर्वप्रथम त उहाँको घरबाट नै सपोर्ट मिल्दैन। मैले हाम्रो हस्तकलामा यति धेरै त्यस्तो उदाहरणहरू देखेको छु कि तपाईँहरू त्यत्तिकै घरमा बस्नुहुन्छ, आउनुहोस् काम गर्नुहोस्, जति टाइम भ्याउनुहुन्छ त्यति टाइम काम गर्नुहोस् भन्दा उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूको चाहिँ श्रीमान विदेशमा, घरमा चाहिँ दिउँसो छोराछोरी स्कुल जान्छन्, दिनभरि मोबाइल चलायो बस्यो, सुत्दा सुत्दा जिउ नै पाटिन्छ भन्नुहुन्छ के। आउनुहोस् न, आएर दुई चार पैसा कमाउनुहोस्, तपाईँले कमाएको पैसाले घर खर्च चल्छ, श्रीमानले कमाएको पैसाले बचत हुन्छ, त्यही भएर यसो गर्नुहोस् भन्दा होइन, हामीलाई त श्रीमानले त घरबाट कहीँ निस्किनै पर्दैन, दायाँ बायाँ जानु पर्दैन, थुपुक्क मैले महिनामा तलब पठाइदिन्छु, त्यही खाएर बस्ने, छोराछोरी हुर्काएर बस्ने भन्ने यस्तो खालको पनि वातावरण छ। त्यही भएर म हाम्रो यस समाजका हरेक पुरुषहरूलाई के आग्रह गर्न चाहन्छु भने महिलालाई पनि हजुरहरूले मौका दिनुहोस्। महिलाहरूले पनि धेरै कामहरू गर्न सक्छन्। उहाँहरू तपाईँहरू जत्तिकै सक्षम भयो भने महिलालाई मात्रै होइन पुरुषलाई पनि आधा भार कम हुन्छ। आधा घरको जिम्मेवारी महिलाले लिइदिएपछि त पुरुषलाई पनि त कम भयो नि त, अझै त्यो परिवार धेरै छिटो अगाडि बढ्न सक्छ हरेक कुरामा। त्यही भएर म हरेक पुरुषहरूलाई पनि त्यही भन्छु कि आफ्नो श्रीमतीलाई उहाँको सिप अनुसार, उहाँको दक्षता अनुसार उहाँहरूलाई एउटा मौका दिनुहोला भन्दै आग्रह गर्छु। र अलिकति कुरा मलाई यो जिल्ला हाम्रो यो नेपाल कुमाल समाज सुधार समिति जिल्ला कार्य समितिको विषयमा भन्न मन लागिरहेको छ। जुन यो हाम्रो चाहिँ अघिल्लो वर्ष असोजतिर नै हुनुपर्छ, हामीले तदर्थ समिति गठन गर्दाखेरि म पनि त्यहाँ प्रत्यक्ष उपस्थित थिएँ। त्यसपछि केही महिनापछि हाम्रो यो गएको जेठमा चाहिँ जिल्ला अधिवेशन भएर हाम्रो यो नयाँ काठमाडौँमा जिल्ला समिति कार्य समिति चाहिँ गठन भएको छ। उहाँहरूले यो सुरुमा नै एकदमै राम्रो काम एउटा यो सुरुवात गर्नुभएको छ, जुन शुभकामना कार्यक्रम योभन्दा अगाडि सायद हाम्रो कुमाल समुदायमा चाहिँ यस किसिमको कार्यक्रम चाहिँ भएको थिएन होला। हामीले काठमाडौँ आएदेखि नै धेरै वर्ष दसैँहरू आए गए, दसैँ तिहारहरू आए गए, तर हामीले यस किसिमको कार्यक्रम गरेका थिएनौँ र यो एकदमै उदाहरणीय काम उहाँहरूले गर्नुभएको छ, जुन चाहिँ विभिन्न ठाउँहरूमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने जस्तो एउटा गरिमामय काम गर्नुभएको छ। यो चाहिँ एकदमै उहाँहरूले राम्रो कामको थालनी गर्नुभएको छ। आउँदो दिनहरूमा पनि जिल्ला समितिले यस्तै नै एक्टिभ भएर यस्ता कार्यहरू जसले हाम्रो समाज, जसले हाम्रो कुमालहरूको एउटा पहिचान झल्काउने, संस्कृतिको संरक्षण गर्ने, भाषाको जगेर्ना गर्ने कामहरू गर्दै जाओस् भन्दै म पुनः यस समितिलाई मलाई यो आफ्नो मन्तव्य राख्न र मलाई आज सम्मान पनि गरिदिनु भएकोमा दुवै मानेमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूको आउँदो भविष्य, भर्खर यो समिति गठन भएको छ, यो समितिको एउटा पिल्लर मात्रै बलियो भएर हुँदैन, यसको चारै पाँचै छवैवटा घर बन्नको लागि जतिवटा खम्बा चाहिने हो त्यो सम्पूर्ण खम्बाहरू बलियो चाहिन्छ। एकजनाको मात्रै प्रयासले केही पनि हुँदैन। त्यही भएर हाम्रा अग्रज व्यक्तित्वहरूको सल्लाह सुझाव र हाम्रो युवा साथीहरूको जोस जाँगर सम्पूर्ण कुराको सम्मिश्रणले हाम्रो यस यो जिल्ला काठमाडौँ जिल्लाको एउटा समिति चाहिँ सम्पूर्ण देशभरिको कुमालहरूको लागि एउटा उदाहरण समिति बन्नेछ भन्ने मैले आशा लिँदै पुनः यहाँहरूलाई शुभ विजयादशमी, शुभ दिपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूमाझबाट बिदा हुन्छु। हस्, धन्यवाद।